नेपालमा उपभोक्ताको संरक्षण, उपभोक्ताको अधिकारको संरक्षण गर्नको लागि भनेर विभाग नै बनाइएको छ, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग। तर उक्त संरक्षण विभागले उपभोक्ताको हित संरक्षण गरिराखेको छ कि छैन भन्ने सन्दर्भमा एउटा पछिल्लो उदाहरण, जति बेला कुखुराको अन्डा र कुखुराको मासुको सन्दर्भलाई लिएर पछिल्लो समय जसरी कृत्रिम रूपमा त्यसको भाउ बढिराखेको छ तर त्यसलाई नियन्त्रण गर्न नसकिराखेको पछिल्लो आवाज आइराखेको छ, यसलाई नै केन्द्रित बनाएर हामीले यो रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा यो रिपोर्ट। नेपाल ह्याचरी उद्योग सङ्घले केही दिन अगाडि चिकन होलिडे मनायो। चिकन होलिडेकै नाममा सङ्घले कुखुराका चल्ला र अन्डा नष्ट गर्ने अभियान नै चलायो। अभियान सकिए लगत्तै कुखुरा व्यवसायी र अन्डा उत्पादकहरूले आफ्नो उत्पादनको मूल्य एकाएक बढाए।
फर्ममा पसेर चल्ला मार्ने काम गरियो नि, त्यो नै गैर कानुनी काम भइसक्यो। त्यो अवस्थामा राज्यका निकाय जागरुक बन्नु पर्थ्यो। हामीले त विशेष गरी केन्द्रीय निकाय हो उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने निकाय, त्यो निकायले कारवाही गरेर के हो त, माग र आपूर्तिमा प्रभाव पर्छ पर्दैन, मूल्यवृद्धि हुन्छ हुँदैन, कृत्रिम अभाव हुन्छ हुँदैन, भोलिको दिनमा उपभोक्ताको जुन मौलिक अधिकार उनीहरूले घोषणा गरेको मूल्य फेरि उनीहरूले तोकेको मूल्य अनुसार जस्तो अहिले पनि पत्र पत्रिकामा उनीहरूले मूल्य तोकिरहेको अवस्था छ। कुखुरा व्यवसाय सङ्घले कुखुराको मासुको मूल्य तोक्छ, अन्डा उत्पादक सङ्घले विक्रेता सङ्घले अन्डाको प्रत्येकवटा मूल्य तोक्छ। भनेपछि त्यो तोकेको मूल्यमा खाने पाउने उपभोक्ताको अधिकारमाथि कुण्ठित जो जसले गरे ती व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ। विशेष गरी सङ्घले मूल्य तोक्नै पाउँदैन, अन्डा उत्पादक सङ्घले अन्डाको मूल्य तोक्न पाउँदैन, मासु व्यवसायी सङ्घले मासुको मूल्य तोक्न पाउँदैन, ह्याचरी उद्योग सङ्घले अब हामी बजारमा जस्तो कि उदाहरणको लागि दिनमा 500 केजी मासुको डिमान्ड छ भने हामी अब 400 भन्दा पठाउँदैनौँ, 100 चाहिँ हामी बजारमा त्यो एउटा अभाव सिर्जना गर्छौँ भन्न पाइँदैन। किनकि त्यस्तो किसिमको जुन त्यो कार्टेलिङ हो त्यो कानुनले निषेध गरेको कुरा छ, त्यसलाई कारवाही गर्नुपर्ने थियो, कारवाही गरिएन। कारवाही नहुनु, यता बजारमा चाहिँ अराजकता बढ्दै जानु, व्यवसायको मनोमानी बढ्दै जानु र निरीह उपभोक्ता ठग्दै जानु भन्ने बित्तिकै राज्यको मूल्यमा त बिना त्यो काम सम्भव छैन भन्ने आशंकाले हामीले राज्यको मूल्य भन्ने।
नेपाल अन्डा उत्पादक सङ्घले कुखुराको ठूलो अन्डाको मूल्य प्रति क्रेट 290 रुपैयाँ तोकेको छ, जबकि चिकन होलिडे नामको अभियानभन्दा अघिसम्म ठूलो अन्डाको प्रति क्रेट मूल्य 275 रुपैयाँ थियो। त्यस्तै मध्यम खाले अन्डाको प्रति क्यारेट मूल्य 255 रुपैयाँबाट 20 रुपैयाँले बढाएर 275 रुपैयाँ पुर्याइएको छ। सङ्घले चिसोले उत्पादन घटेको र किसानले उचित मूल्य नपाएकाले मूल्य बढाउनु परेको बताए पनि उपभोक्ता अधिकार कर्मी भने यसलाई राज्य संरक्षित लुट नै भनिरहेका छन्। त्यसो त कुखुराको अन्डाको मात्र कहाँ मूल्य वृद्धि भएको हो र? अन्डाको मूल्य बढाइएको केही दिनमै राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घको बैठकले मासुको मूल्य पनि बढायो। सङ्घले प्रति किलो 250 रुपैयाँ रहेको ब्रोइलर कुखुराको मूल्य प्रति किलो 20 रुपैयाँ बढाएर 270 रुपैयाँ तोकेको छ। सङ्घले पुनः प्रति किलो 15 रुपैयाँ बढाएर यति बेला मासुको प्रति किलो मूल्य 285 रुपैयाँ तोकेको छ। यद्यपि बजारमा यति बेला योभन्दा पनि बढी मूल्यमा मासु बिक्री भइरहेको छ, जसलाई उपभोक्ता अधिकार कर्मी राज्य संरक्षित लुट भनिरहेका छन्।
नेपालको संविधान उपभोक्ता संरक्षण ऐन 2075ले बर्खिलाप गरेको यथासम्भव प्रतिस्पर्धात्मक मूल्यमा वस्तु र सेवाको छनौट गर्नुपर्ने उपभोक्ताको अधिकारमाथि कुण्ठित गर्ने प्रयासले बजारमा सामान्य सिद्धान्त माग बढ्यो भने माग र आपूर्तिमा प्रभाव पार्ने गरी आपूर्ति कम गरी मूल्य बढाउने अभिप्रायले विशेष गरी कुखुराको मासुको अन्डाको मूल्यमा जुन बढाउने र बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र आपूर्ति नै कम गर्ने बित्तिकै बजारमा चाहिँ त्यसको माग र आपूर्तिको तालमेल मिल्दैन अनि मूल्य बढाउन पाइन्छ भन्ने अभिष्ट प्रायले जसरी नेपाली ह्याचरी उद्योग सङ्घले कुखुरा तयार हुनको लागि तयारी अवस्थामा रहेको चल्ला नष्ट गर्नु, अन्डा उत्पादक सङ्घ तर्फबाट अन्डाहरू नष्ट गरिनुले बजारमा त्यसो प्रभाव परिसकेको छ। आन्दोलन रोकिएको उनीहरूको घोषित आन्दोलनको एक हप्ताभित्रमा नै कुखुराको मासु 250बाट 310-20 पुगिसकेको अवस्था छ भने तपाईँ अन्डाको मूल्य पनि वृद्धि भइसकेको छ। भनेपछि यो पूर्ण रूपमा कार्टेलिङ हो। बजारमा कृत्रिम अभाव सिर्जना गरी मूल्य वृद्धि गर्नको निमित्त र उपभोक्ता विरुद्ध अपराध कायम गर्नको निमित्त यो किसिमको गलत कार्यहरू गरियो।
व्यवसायीले सङ्गठित रूपमा नै आपूर्तिलाई प्रभावित गरी जसरी कुखुरा र अन्डाको मूल्य वृद्धि गरिरहेका छन्, यसबारेमा बुझ्न हामी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग पनि पुग्यौँ। विभागको भनाइ छ कि अनुसन्धान चलिरहेको छ, अनुसन्धान सकिए लगत्तै अब छिट्टै कारवाहीको प्रक्रिया सुरु हुन्छ।
अहिले चाहिँ पछि मिडियामा उहाँहरूले चाहिँ आफ्नो समिति महासङ्घ यिनीहरूबाट मूल्य नयाँ मूल्य निर्धारण गरेको सूचनाहरू पनि निकाल्नु भयो।
देखियो, त्यसबाट के देखिन्छ भने कम्पेरिटिभली तुलनात्मक रूपमा मूल्य बढाएकै देखिन्छ। त्यसैले एउटा घटनाले अनि इम्प्याक्ट गरेर अर्को कुनै भनौँ न अस्वाभाविक घटना घट्छ, मार्केटसँग सम्बन्धित घट्छ, उपभोक्तासँग सम्बन्धित घट्छ भने हामी त्यो जसले त्यो घटना घटाएको थियो ऊ जिम्मेवार हुनुपर्छ भन्छौँ। हाम्रो ऐनले पनि त्यही भन्छ, उपभोक्ता संरक्षण ऐनले त्यही भन्छ। त्यही लाइनमा हामी र पशु सेवा विभागले संयुक्त रूपमा समन्वयमा हामी उहाँहरूको चाहिँ जवाब खोजेका छौँ। के कारणले यो चाहिँ बढाइयो, किन यी घटनाहरू घटे, किन ऐन अथवा कानुन विपरीतका कामहरू भएका छन् भनेर चाहिँ हामीले जवाब मागेका छौँ। जवाब, उहाँहरूको उत्तर, त्यसपछि उहाँहरूसँग हामीले लिनुपर्ने थप स्पष्टीकरणदेखि लिएर यी कुराहरू हामी जुटाउँछौँ र कारबाहीमा जान्छौँ।
विभागले कारवाही गर्ने बताए पनि मासु र अन्डाको मूल्य वृद्धिमा चल्ला, अन्डा र मासु उत्पादक अनि सरकारकै मिलीमहत्व भएको आरोप लागिरहेको छ। उपभोक्ता संरक्षण ऐन 2075 होस् वा कालोबजारी ऐनमा उपभोक्ताको अधिकारलाई सुरक्षित गरिएको छ र संविधानको धारा 44 ले उपभोक्ताको अधिकारलाई मौलिक हकको रूपमा नै सुरक्षित गरेको छ, तर त्यसको कार्यान्वयनमा भने सरकार निष्प्रभावी देखिएको छ। दर्शकवृन्द, आजको कार्यक्रममा भने झैँ सरकार घरि ठेकेदारको स्वार्थमा नाचिराखेको जस्तो देखिन्छ भने घरि व्यवसायीहरूले खुलेआम रूपमा आम उपभोक्तालाई ठग्दा पनि मौन बसेको जस्तो देखिन्छ। यो कहिलेसम्म, हामी यही प्रश्न गर्दै आजको लागि कार्यक्रमलाई निर्धारित समय पनि सकिएको छ। त्यसकारण जनताको लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।